Hello, good morning everyone. Welcome to Pun Official YouTube channel. आज हामी अमरसिंह चोकमा आएको छौँ साथीहरू। आज हामी हाम्रो आनुको बर्थडे, छोरी बहिनी बर्थडे गर्ल, अर्को ट्विन्स आनु चाहिँ गाउँमा हुनुहुन्छ, मिस गर्दैछौँ हामीले।
Birthday girl.
अनि यता बाबु यता हेर्नु त, अनि यता अङ्कल हुनुहुन्छ। अङ्कलको पनि नजर देख्नै पाइएन, अस्ति पनि देख्न पाइएन। हामी चाहिँ अमरसिंहतिर आउँदैछौँ साथीहरू। अमरसिंह काटेर हामी अगाडि जाँदैछौँ यता विजयपुरतिर।
ल हुँदै
चाहिँ यता चाहिँ बाटो कता कता बन्दैछ, कता कता चाहिँ अझै पनि यस्तो छैन। मुनि मुनि बाटो अझै बनेको छैन साथीहरू। हामी चाहिँ जाँदैछौँ। है गाइज, उल्टो जमाना छ, के गर्नु, आमाभन्दा छोरीहरू बुढी छौँ। हेर्नु त साथीहरू, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले भने के सुन्नुभएको साथीहरू?
होइन होला, बुढी भयो अब
साथीहरू अब हामी विजयपुर आइपुग्न लागेको छौँ, देख्न सक्नुहुन्छ अझै बाटो अझै मर्मत हुँदैछ,
यो बाटो त कति भएर बनाउनु लाग्यो है।
रोड अझै बनाइसकेको छैन। त्यही त कति टाइम भइसक्यो।
तर उता भइसकेको छ र यहाँ नभएको
यो त पुल नबने चाहिँ बन्दैन।
पुरा यस्तो छ, बिजोग छ हो अझैसम्म पनि, कहिले बनाइसक्ने हो यो बाटो? ल है साथीहरू, विजयपुरको बाटो अझै अझै टाइम लाग्छ होला। ओ हो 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 हो, मोबाइलै खस्ला भयो त। विजयपुरको पुल आइपुग्न लागेको यस्तो छ अझै पनि हालत, कहिले बनिसक्छ हो यो बाटो?
म हजुरलाई प्लान भनेर चाहिँ हामी चेन्ज भएर आउनुपर्छ।
ल यो हो विजयपुरको पुल साथीहरू,
49 भयो। ओहो, यो धुलो।
धुलो धुलो। अब यो बाटो बनेपछि चाहिँ अझ चितवन जानलाई चाहिँ सहज हुन्छ, बुटवलतिर जानलाई बन्दैछ। यो बनिसक्यो भने चाहिँ दामी दामी हुनेछ। अहिले चाहिँ यस्तो छ हालत,
भनेपछि बनाउँदैछु त मजा आउँछ।
बनेपछि त फेरि बाटै मेरो होला नि त फेरि। अब चाहिँ विजयपुर अगाडि चाहिँ यस्तो राम्रो बाटो छ फेरि साथीहरू, सरर छ बाटो। चाहिँ फेरि यता अनि स्विट 16 आज बर्थडेको चाहिँ के गर्नु हो, छोरीहरू झन् बुढेसकाल लागिसक्यो, आमाको अझै आमा चाहिँ स्टिल यङ हुन्छ। घाम त मजाले लाग्यो। आज चाहिँ बिहान थियो, राति पानी परेको थियो, अहिले चाहिँ चाहिँ बिहानको 10 बजी
परको
ल स्विमिङ को कोले सिक्ने है, हाम्रो आमाले मात्रै सिकाउने होला।
म सिक्न, म सिक्ने पक्षमा छैन।
अब स्विमिङ जाँदाखेरि चाहिँ
बुढ्याकाल लाग्यो, अब सिक्ने उन्ने कुरै छैन सबै थोक।
त्यो स्विमिङ सिक्नु न त खुट्टा सिक्नु।
यस्तो यस्तो कुरा स्विमिङ भनेको त के हो, आफ्नो हेल्थको लागि पनि हो नि सोच्यो नि। त्यस्तो नभनौँ न हौ।
परे अब त्यो फेरि कतिपय
पोखरा युनिभर्सिटी
युनिभर्सिटी। पियु।
पियुको गेटभित्र छिरी है साथीहरू। यहाँ चाहिँ बाली नानी चाहिँ यस्तो दामी हुन्छ। यसलाई भन्छ ढुङ्गे पाटन। धान खेत हुन्छ यतातिर चाहिँ, यस्तो राम्रो राम्रो धान बालीहरू
पहिला त त्यसै ढुङ्गै ढुङ्गा अनि त्यसै केही हुन
हामी आउँदै खाजा लिएर जाँदै गर्ने थाहा हुँदैन।
हो।
मलाई चाहिँ त्यही मात्र याद आउँछ, आउँदै अन्डा र सत्तर लाग्दैन अरे आमा।
यहाँ चाहिँ यस्तो छ, राम्रो हुन्छ।
देखेको छ।
यहाँ टियु
पियु।
पियु पोखरा युनिभर्सिटी कलेज राम्रोसँग देखिएन। सबै गेटहरू सबै पोखरा युनिभर्सिटी कलेजको दिवाल।
जस्तो घर बनाइसकेको है अन्त है।
पहिला आउँथ्यो नि त बनाउँथ्यो
खाली थियो अन्त।
यो है पोखरा युनिभर्सिटी।
यसले गर्दा फेमस भयो क्या त।
जग्गाको भाउ पनि बढ्यो है।
बाटो खने भनेर गएको त
दामी दामी बाटो भएको छ यहाँ त।
बनाइसकेको छ।
नचिनेको है अस्ति। हामी चिनेको थिइनँ अङ्कललाई। बाबुलाई चाहिँ निन्द्रा लागेको अवस्था।
पछाडि बस्छ भनेर। होइन यार।
10:30 बजे भएन हौ,
अझै अन्धमा त अन्धमा उनीहरूले ए हेर्नु क्या मनिका
भएन हौ, भएन। ड्राइभिङ इन्स्टिच्युट पनि रहेछ यहाँ।
त्यतातिर
अरिता साइलाको घरै।
के च्यालेन्ज छ, निकै यता पो रहेछ है।
कानो हाल त उता छिर्न।
अझै माथि हो।
हामी आएको भए त थाहा नचिन्दो रहेछ अङ्कल।
कानो बाबुले फोन
यसै चिन्नु जान्नु न ठाउँ नचिनी नचिनी त्यत्तिकै आएर
पिसी सोध्न सुक्दैन म चिर क्या।
माथि।
चाहिँ यता विश्वविद्यालयभन्दा अगाडि सापु खाने भन्ने ठाउँ छ। यता भित्रभित्रबाट आउँदैछौँ, किनकि उतातिर रोडतिर बाटो बन्दैछ अरे। भित्रभित्र साथीहरू आउँदैछौँ। यहाँनिर सबै मकै बाँच्नु भएको छ है। सब घर बनेछ यता।
अँ लेखनाथ, लेखनाथ।
जे भन्नु
हजुर हजुर
माथितिर चाहिँ रूपाकोट रिसोर्ट जाने बाटो हेर्नु है साथीहरू। रूपाकोट
रूपाको आँखा त
हजुर
रिसोर्ट, रूपाकोट जाने भए यो
जाने होइन हो।
हामी अर्को बाटो आयौँ नि।
बाटोबाट हामी चाहिँ अहिले रूपाताल खै यसो मन पऱ्यो पताल लज पताल तालबेसीतिर हामी चाहिँ लाग्यो है साथीहरू।
हजुर। भयो, त्यो चेक पर्छ साटिन।
निकै घुमाउरो घुमाउरो बाटो रहेछ यता। उता
त्यो खुट्टा पानी सिकेको त होइन र?
म त चिन्दिनँ केही पनि ठाउँ।
खुट्टा पाइला अरे,
अन्त
के भन्नुभयो?
म त चिन्दिनँ केही नि ठाउँ भनेको।
ए कान पनि के के सुन्छ हौ, के के सुन्छ।
के भएर भयो?
यो के माथि हो कि तलै हो कि माथि होला है?
अलिक धेरै खिच अब त्यो।
खै।
सोन पान त नि होइन।
यता त होइनन्, यता त मान्छेको भिड के होला नि, मान्छे भिड
होइन होला, अनि ग्राउन्डै टाइपको थियो। होइन, मैले देखाएको त हजुरलाई, अलिक ग्राउन्डै टाइपको थियो क्या।
अँ त नि र त तालमा त थिएन पनि, अलि माथि थियो।
अँ, अलि माथि होला।
ठुलो बाटो हो कि भन्ने पो आउँदो।
अनि
यही होला नि।
माथिको माथि डाँडा त तालहरू छ, सफा गर्ने।
त्यो फर र यहीँसम्म ताल छ, अब घर ती अब फर।
फर्स्ट टाइम हो।
साह्रै उ रहेछ।
आउन तल के जस्तो साइडतिर त है अल्झै अझै
त्यो ताल पनि के हो र कस्तो। र त नि यत्रो ठुलो ताल अब ननी।
लेक साइडलाई नि लेक साइड जस्तो गरेको भए कस्तो हुन्थ्यो।
सानो रहेछ भन्छ नि।
सात ताललाई चाहिँ संरचना गर्ने त कति कति प्रकार
र त नि अझै पनि
यत्रो ठुलो हेर्छ आमामामा।
यस्तै
त्यसो भए
अब डेन्जर ठुलो रहेछ है।
यो पोखराको सबभन्दा ठुलो ताल
यसरी।
क्या ठुलो छ कि ताल त। हेर म कहाँबाट गएँ त।
माथि त्यो माथि डाँडा त।
मान्छेको दिलखुस भन्दैन सही हुन्छ नि। आज एकादशी व्रतको बेला है सरी।
खाने हो हुन्छ नि यिनीहरूले बेलुका त। एकछिन बस्ने केटी खाने।
खानेलाई खाऊ हजुर।
तैँले खान्नस्? अल्छी लाग्ला। व्रतको बेला खान्छ। बेलुका खाइन्छ। उयो कोही कोही कुरा माफ पाउँछ भन्ने त्यही होइन र।
झर्ना रेस्टुरेन्ट झर्ना। ल यो देख्दा त कस्तो मनै नराम्रो है, यही साह्रो फोहोर रहेछ।
यो इसी जस्तो हेर त, पुरानो त झन् हेर त्यो झार फाल्ने हो त कति राम्रो हुन्थ्यो।
त्यहाँबाट हामी हाम्रो गन्तव्य स्थान तालबेसीमा आइपुग्यो है साथीहरू।
म जान्दिनँ बेसी।
म हजुरहरूलाई देखाउँछु है साथी, हामी चाहिँ अब तालबेसीमा आइसक्यौँ। फुल प्रसाद किनेर आउनुभयो आनु र बहिनीले। साथीहरू हामीहरू हाम्रो गन्तव्य स्थानमा आइपुग्यौँ। तालबेसी भनेर यसलाई भन्छ है साथीहरू। यो ताल पनि छ। आजको एकादशी चाहिँ हामी यतातिर आइपुग्यो। जलसिद्ध महादेव मन्दिर तालबेसी है, यो चाहिँ आइपुग्यो है हामी साथीहरू। दर्शन गर्न आयो भने बिरामी रोगीहरू चाहिँ सन्चो हुन्छ भन्ने।
रहेछ। यहाँ बिरामी बहिनी पनि आउनुभएको रहेछ।
धेरै खाना भन्दा।
लाइफ ठिक भयो।
लाइटर ल्याउनु पर्दै पर्ने
नानीलाई
त्यो आन्टीसँग छ अरे लाइटर। ल्याउँछ बाबुलाई लाइटर ल्याउँछ नि। छेकन बरु खै छेक त मान्छे।
सुन्नुहोस्, तपाईँहरूको नाम के हो भनिसक्नुभयो?
नाम भन्नु।
ल सुन्नुहोस्, पानीले अभिषेक गर्नुभयो, घुम्नुभयो, ल जलले यसो गर्नुभयो, ल ल ल भन्नु, छुवाउनुहोस् त त्यसलाई। त शिवाजी, उहाँ शिवाजी यहाँ भगवान् गणेश भगवान् हुन्छ के अरे, उता यसो छुनुहोस् गणेश, उता शिवाजी, उता ल शिवाजी, उता छुनुहोस् त शिवाजीलाई। बाबुको समस्या हो, बाबुलाई चाहिँ चोखा भन्ने गोत्र भन्ने, अनि त्यसपछि ओम भगवान् गोविन्द गोविन्द के गोविन्द राई, त्यसपछि गोत्र थाहा छ? कुलपुरी साथी देवी देवतालाई साथी र नागरानी साथी र सूर्यचन्द्र भगवानलाई साथी र सदा सदा तपाईँको जुन बोली चाहिँ दोहोरो बोली पुऱ्याइदिनु हो।
हामीले बाबुको अनुहार दसैँ हजुर दाइबाट जाने हो।
त्यहीँको होइन।
जाने।
मेरो नाम निकिता तामाङ।
तिम्रो नाम के हो भन्दै नि?
देशभित्रमा जाने बाबु हो, नानीलाई राम्रो गर्ने हो, फर्स्ट जलसित महादेवको शक्तिले त्यतिखेर झरी त्यतिखेर भगवान् सूर्यचन्द्र भगवानको शक्तिले सदा सर्व राम्रो चारैतिर ढोकाउनु सबै पराइदिनु गोटाका गरम।
दाइ
आज भने देवी चिस्वानी देवी ढोरबाट छाती पनि बरात पश्चिममा दक्षिण भद्रकाली मनका पाटा बारा नाग नाग्ने हतको कुलपुरी देवी देवताको साथी त्यति भगवान् साथीलाई सूर्यचन्द्र भगवान्लाई साथीमा जलसित महादेव साझेर सदा तपाईँलाई चाहिँ राम्रो हो।
हात बाबुलाई एकचोटि
चारैतिर ढौ बालबच्चामा सुख त्यो अधुरो अपुरो कामहरू पुरो बिजनेस जस्तोमा फल राम्रो हो। चारैतिर ढोलम त्यो देश विदेशमा राम्रो आउने के बचाउँ त्यसले बचाउँ त्यसले बचाउँ नमः
मानेछ
जय।
भोलि
यही र खरानी टिका लगाइदिनु न।
हो
खरानीमा त के हो नाम? मङ्गल के अरे? मङ्गल तामाङ। ओम जय
सानोलाई पनि लगाइदिनु है, सानोलाई पनि सानो
यहाँ दान
त्यो त हो। मम्मीलाई हेरेको मम्मी हो। ऊ मम्मी
उडाउँदो रहेछ कि यार खरानी त।
खै रे भाइ, मम्मी खै भनेको त खै रे, खै मम्मी हो।
कहाँ कोही
Hello sister.
यस्तो रहेछ, पानी छ भन्ने थाहा थिएन, यस्तो भयो
यो भिडियोमा चाहिँ
होटल महादेव तपाईँलाई चाहिँ आएर चाहिँ नरिवल फुलपाती चढाउनु भएको छ। उहाँको चाहिँ दर्शनपछि खुसी भएर महादेव उहाँले तपाईँले उहाँले दर्शन गराउनु दर्शनपछि खुसी भएर हक गर शान्ति शङ्कर गर मङ्गल गर भ्रामरी गर नगर शान्त पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर ढकलो सत्य पराजी सत्यको नजर कहिले पनि सत्यको नजर जहिले पनि पछि कोटाका कलाहरू आज मलाई देवी चिसमा ढोर बर छाती बर इन्द्र दत्त भरा दत्त पछि बना दाछेको पाते पर मुक्ति नाग नाग
don't. Don't. यहाँ मेरो पर्स ल्याऊ।
33 कोटी भगवान्लाई साँची सूर्य चन्द्र भगवान्लाई साँची र तपाईँको चारैतिर ढोका चारैतिर ढोका चन्द्रमा दाहिने जति पनि अधुरो प्रकार पारो पारो फर्स्ट परिवारमा सुख शान्ति
के आयो? ए, पैसा आयो?
है साथीहरू, हामी यहाँ जलसिद्ध महादेव तालबेसीमा दर्शन गरेर फर्किने क्रममा छौँ साथीहरू। यहाँ चाहिँ हल्का
आमा चल कि भिडियो।
अब चाहिँ हामी उता रोडतिर निस्किँदैछौँ साथीहरू। ओके गाइस, यहाँ चाहिँ मोनिका पाइजापुन भ्लग पनि हुनुहुन्छ। हामी चाहिँ अब रोडमा निस्किँदैछौँ है साथीहरू।
बिहानबाट होइन, हिजोबाट यार।
अझ एकादशीको व्रत सबैलाई भोक लागेको छ। अनि खाली पेट भएर कस्तो गाडी लाग्ला जस्तो भएको थियो मोनिका बहिनी र मलाई चाहिँ, ऊ र मलाई चाहिँ एकदम गाडी लाग्नु लागेको थियो। एकछिन नआएको भए त गाडी लाग्थ्यो होला सायद, तर ठ्याक्कै ठाउँ पनि आइपुगेको फेरि। ल साथीहरू, हामी यहाँ रोडमा निस्क्यौँ। अङ्कल त गाडीमा पनि बसिराख्नु भएको छ। भोक लागेरै उसलाई चाहिँ चिया सिया केही खाने भनेको छ। अनि फेरि यस्तो चाहिँ यस्तो प्रसादहरू अघि हामीले यहाँबाट प्रसाद लिएर गएको।
त्यो बाँकी त पर दिनु पर्यो।
यहाँ चाहिँ खाजाको व्यवस्था रहेछ। यता चाहिँ तपाईँले खाजा, उता अगाडि चाहिँ पूजाको सामग्रीहरू रहेछ। ल चियापानी खाएर हामी चाहिँ अब फर्किने तर्खरमा छौँ। पुरा कपडा भिजिरहेको छ है, के गरेर जाने हो अब?
म त भिजेको ठिकै छु।
म त पुरा भिजेछु, पुरा भिजेको छु है मेरो त कपडा। मन्त्री।
हजुर।
मैले गेस्टी छ, मैले हेर त।
म त यता नै म छेउमा बस्छु।
वचन छ, जग्गा त।
त यता गाडी आएको छैन।
यो त जल गर्ने।
तर टाइममा त टाइममै भयो, आइयो है ठिक्क बेलामा। गाह्रो गाह्रो अहिले पनि भयो, अस्ति गर्दा पनि भयो।
किन त नाक नाक गर्छ त गाइज। अघि देख्दा नसोच के यार।
अब फेरि पुग्ने कसरी? बल्ल बल्ल आइयो, अब फेरि पुग्ने कसरी?
घर लाने त बाबु।
एक राउन्ड उताबाट आएर फेरि अहिले चाहिँ जाँदाखेरि
कस्तो लाग्यो हजुरलाई?
जाँदाखेरि चाहिँ हामी फेरि अर्को बाटो घर पुग्दाखेरि चाहिँ हामी ठ्याक्कै एउटा सेलरोटी पुग्छ एक राउन्ड। बाबु बेल्ट लगाउनु।
आएको अनि अहिले चाहिँ
कसले गर्दा
जान लागेको, अर्को साइड चाहिँ हल्का छिटो छ अरे। सो त्योबाट जान्छ हामी अब। किन बुढो?
साथीहरू, यो चाहिँ बेगनासताल।
तर उता
माझीकुना माछा खान जाने ठाउँ। माझीकुनातिरबाट आयो भने सजिलो नजिक पर्दो रहेछ।
पहिला बाटो।
हल्का गाडी लाग्न लागेको अवस्था यस्तो अँध्यारो अँध्यारो भएको छ। मनिका सिस्टरलाई कस्तो छ हौ अहिले?
गाह्रै छ।
गाह्रो छ, गाह्रो छ, के गर्नु हौ? बेगनासताल बस पार्क देखाउँछु भनेर गल्ती त। बेगनासतालबाट हामी बेगनासतालको बस पार्कबाट भित्र लाग्यौँ।